टिएलओको राजनीतिक दल, सम्पूर्ण सङ्घ संस्था, विद्यालयसम्म 23वटा चाड स्वागत गर्दै आज कार्यक्रम ऐतिहासिक यो पल्टको डेङ्गुको अब निर्मूलन त हामी आफै सचेत भयो भने रोगबाट बचिन्छ भन्ने अभियानमा सफल पार्नको निम्ति
हामीले त्यो सिबिसी टेस्ट सँगसँगै हामीले एउटा छुट्टै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा केस
प्रयासले यो कन्ट्रोल भएको थियो भने अहिले पनि सम्पूर्ण नागरिकहरू एकजुट भएर घर घरमै हामी सबैले सफा।
यो सर्च एन्ड डिस्ट्रोय आज टोल केन्द्रित अभियान भनेर धरानमा आसन गर्नका निम्ति अनुरोध गर्दछु र अनुसार सुनसरी उद्योग वाणिज्य सङ्घले आफ्नै अभियान चलाइरहेको छ। टिएलएहरूले आफ्नै आफ्नै ढङ्गको आफ्नै आफ्नै अवस्थाहरू छन्। अब प्रदेशको चाहिँ स्वास्थ्य मन्त्रालय पनि यही भन्दै आफ्नै ढङ्गले गरिरहेछ। बीपी कोइराला स्वास्थ्य विज्ञान
को क्रममा अहिले धेरै 4-5 जनाले आफ्नो मन्तव्य राखिसक्नु भएको छ। अब आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु यस।
एकमुष्टको त छैन।
देशभरि नै पानी परिरहेको होला, के होला, धरानमा चाहिँ किन यति धेरै भयो त? है।
काम लाग्यो त यहाँ। यो हो नि त।
यतैपट्टि उता त्यहीँबाट निस्किन्छ होला नि त्यो दुलोबाट।
हजुर नमस्कार हजुर। हजुर हो।
फोहोर नउठेपछि त्यो पानी त्यो भित्र चाहिँ पानी पस्छ, पानी पसेपछि लार्भा जम्छ।
ए यसमा त जमिहाल्छ नि।
डेङ्गु सङ्क्रमण धरान उपमहानगरपालिकामा व्यापक रूपमा फैलिएको र फैलिने क्रम पनि निरन्तर रहिरहेको सन्दर्भमा यसलाई नियन्त्रण गर्नको लागि आउटब्रेक भइसकेको अवस्था तथ्याङ्कले देखाएको हुनाले हामीले स्वास्थ्य सङ्कटकालीन क्षेत्र घोषणा गर्नको लागि गृह मन्त्रालय र प्रदेश आन्तरिक मन्त्रालयलाई अनुरोध गरेका छौँ। यसको मकसद यहाँ रहेका सङ्घ संस्था, नागरिक समाज र अन्य क्षेत्रबाट पनि पुर्याउनु पर्ने सहयोग, स्वास्थ्य उपचारको पाटो, त्यसै गरी नियन्त्रणको लागि जनचेतनामूलक कार्यक्रमहरूको लागि सबै ठाउँबाट सहयोग होस्, समन्वय होस् भन्ने हिसाबले यो क्षेत्र घोषणाको लागि अनुरोध गरिएको। यसको लागि आफ्नो क्षेत्रबाट गर्नुपर्ने समन्वय र सहकार्य सबै क्षेत्रले गर्नुपर्ने हुन्छ र तथापि यहाँ चाहिँ कामहरू नभएका होइनन्, काम भएका छन्। वडादेखि नगरपालिकासम्म चाहिँ विभिन्न अभियानहरू सञ्चालन भइरहेको अवस्था छ। यो अभियानलाई एकद्वार प्रणालीबाट लगेर नेतृत्व गरेर कुनै पनि नागरिकले कहाँ गएर कसरी सेवा प्राप्त गर्न सकिन्छ र के के भइरहेको छ भन्ने सूचना एकद्वार प्रणालीबाट आउनुपर्छ। स्वास्थ्य कार्यालय मार्फत तथ्याङ्कहरू प्राप्त भइरहेको छ र नगरपालिकाले नेतृत्व गरेर स्थानीय तहको विपद व्यवस्थापन समितिको बैठक बसी नागरिकले पाउनुपर्ने सेवाहरूको बारेमा सहज रूपमा जानकारी दिने र सँगसँगै खोज र नष्ट गरेर अभियानलाई व्यापक रूपमा सञ्चालन गर्ने र सँगसँगै नागरिक सुरक्षित हुनको लागि कपडाहरू कस्तो लगाउने, सँगसँगै अन्य नागरिकहरूको समुदायसम्मको सहयोग र सहकार्यलाई कसरी अगाडि बढाउने भन्ने अभियान चाहिँ पुर्याउनु पर्ने हुन्छ। त्यसको लागि स्थानीय प्रशासन सहयोग गर्नको लागि तत्पर रहेको छ।
सम्पूर्ण नागरिकहरूले आफ्नो घर हेरिदिउँ, आफ्नो घरभित्र भएको हप्तामा एकपल्ट, सधैँ हेर्नु पर्दैन, हप्तामा एकपल्ट हेरिदिउँ र त्यहाँ भएका लार्भालाई नष्ट गरिदिउँ, पोखिदिउँ, नयाँ पानी स्टोर गरौँ। त्यस्ता कुनामा लुकेका र वरिपरि लुकेका कुराहरू छन् भने त्यसलाई हामी नष्ट गरिदिउँ। र अर्को कुरा सबैभन्दा खतरा भनेको टायर हो र कवाडीका सामानहरू हुन्। कवाडीका सामान र टायरहरूलाई पनि व्यवस्थापन जब हामी सबैले गर्नु, जसले देखे पनि गर्नुपर्छ। त्यहाँभित्र एकदमै डेङ्गुको जुन एउटा बच्चा जन्मिने लागि उपयुक्त ठाउँ भनेको अर्को भनेको यो टायर हो। त्यो देखिँदा पनि देखिँदैन, पोखिँदा पनि पोखिँदैन। त्यसमा धेरै यहाँहरू सबैले त्यसमा निगरानी गरिदिनु भने मलाई लाग्छ हामी यो नगरपालिकामा भएको भित्र भएको जुन महामारीलाई, जुन प्रकोपलाई हामीले नियन्त्रण गर्न सक्छौँ।
तिमी केही नगर्ने, तिम्रो घरको लार्भा मैले खोजिदिनु पर्ने। लया मात्रै गाउँदिनँ, बोरिङ हुन्छ होला, किन गाइरहनु होइन? आफू चाहिँ केही नगर्ने होइन, अनि आफ्नो घरको लार्भा चाहिँ नगर प्रमुख आएर मारिदियो। यो डेङ्गु फैलिनु, मच्छर फैलिनु कसैको दोष हो त? कसैको रहर हो? है, लजाउनु भएन, सिक्नु पर्यो। अनि त्यो टायरको पानी फालेर चाहिँ त्यो टायरलाई चाहिँ यस्तो छाना ओतभित्र राख्यौँ भनेदेखि त त्यहाँ त पानी जम्दैन। बाँसको तपाईँको चाहिँ नि कप्टेरो हुँदो रहेछ, त्यो कप्टेरो त काटेर बनाएको हुन्छ, बाँसको गोलो बार गरेको हुन्छ नि। अहिले जाउँ कि बाँसको त्यो बारमा पनि हुन्छ, बारमा त यस्तो त्यो बाँस त अब सिधा तपाईँको पाइप जस्तो त हुँदैन है, त्यो आँखा हुन्छ नि, आँखा हुन्छ, आँखला जेसुकै भनौँ यस्तो यस्तो हुन्छ, त्यहाँ यसरी बालेर त्यहीँभित्र फेरि हजारौँ लार्भा, यसरी लार्भै लार्भा लार्भै लार्भा हाम्रो घर घुरेनमा भएको कारणले गर्दाखेरि हामी असुरक्षित छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले बुझ्नुपर्छ। मिडिया मार्फत म बुझाउन चाहन्छु। प्रत्येक दिन मैले एउटा टिकटक र फेसबुकमा लाइभ पनि बनाएर आएको। हेर्नु त हेर्छौँ भन्नुहुन्छ, खै के हेर्नुहुन्छ भन्दा त्यहाँबाट त केही त बुझ्नुपर्ने थियो होला। मेरो हार्दिक अनुरोध